नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जबरजस्ती करणी गरेको अभियोगमा दुईजना पक्राउ। 7000मा ग्यास बेचेको आरोपमा भक्तपुरबाट एकजना समातिए। काकडभिट्टा नाकाबाट व्यापार घाटा 40%ले बढ्यो। कर्णाली राजमार्गमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। नक्कली श्रम स्वीकृति बनाएर ठगी गर्ने एकजना सिनामङ्गलबाट प्रहरीको फन्दमा। देश सङ्कटतर्फ धकेलिदिएपछि दीर्घकालीन सोचका साथ मोर्चा गठन प्रभु शाह। बीपी राजमार्गमा हाइस दुर्घटना, 4 जना घाइते र अस्पतालमा तोडफोड र स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार गर्ने 3 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कालीकोटको पलान्ता गाउँपालिका वडा नम्बर 9 स्थित पलाताज अस्पतालमा कार्यरत चिकित्सक तथा नर्समाथि दुर्व्यवहार र अभद्र व्यवहार गर्नुका साथै अस्पतालभित्र अनधिकृत रूपमा प्रवेश गरी तोडफोड गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार भएको उक्त दुर्घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी एन्ड प्रहरी निरीक्षक सुरेश खत्रीले जानकारी दिए। यसैबीच नेपाल चिकित्सक सङ्घले घटनामा संलग्न दोषीलाई कारबाहीको माग गरेको छ। त्यस्तै दर्शकबिन, कर्णाली राजमार्ग अन्तर्गत दैलेखको ढुङ्गेश्वरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोइलालीको गोदावरी घर भई तारकेश्वर बस्दै आएका प्रेम बहादुर रोकाया रहेको दैलेख प्रहरीले जनाएको छ। शनिबार सुर्खेतदेखि कालीकोटतर्फ जाँदै गरेको भे 1 ख 3710 नम्बरको ट्रकले विपरीत दिशातर्फ आउँदै गरेको भे 14 प 6714 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यस क्रममा मोटरसाइकल चालक रोकायालाई चोट लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 7000 रुपियाँमा बिक्री गरी कालोबजारी गरेको आरोपमा भक्तपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चागु नारायण नगरपालिका वडा नम्बर 2 नुवाकोट बारुद खाना चोकमा भाडामा बस्ने 57 वर्षीय तुलसीराम रहेका छन्। उनले सोही स्थानमा चेतना किराना पसल सञ्चालन गर्दै आएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना उपभोक्तालाई भक्तपुरका अनुसार उपभोक्तालाई प्रति सिलिन्डर 7000 रुपियाँका दरले ग्यास बिक्री गरिएको भन्ने विशेष सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा खटिएको प्रहरी टोलीले पसलमा चेकजाँच तथा अनुगमन गर्दा 3 थान सिलिन्डर फेला परेको थियो। बजार मूल्यभन्दा कैयौँ गुणा महँगो मूल्यमा ग्यास बेचेर कालोबजारी गरेको आरोपमा पसल सञ्चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक डिएसपी दीपक कुमार कार्कीका अनुसार पक्राउ परेका त्योमाथि हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन, नक्कली श्रम स्वीकृति बनाएर वैदेशिक रोजगारीका नाममा ठगी गर्ने कार्यमा संलग्न एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 9 बस्ने कपिलवस्तु नगरपालिका 2 घर भएका 37 वर्षीय फजले रसुल गरेका छन्।
रसुलले वैदेशिक रोजगारीको लागि कतार लैजाने भन्दै वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँबाट प्रदान गरिने श्रम स्वीकृतिको नक्कली अनुमति पत्र बनाएका थिए। उक्त नक्कली कागजात देखाएर पीडितसँग 2,55,000 रुपियाँ लिई ठगी गरेको अभियोग उनीमाथि छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 9 स्थित सिनामङ्गलबाट बिहिबार पक्राउ गरेको हो। पक्राउ परेका रसुललाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, शनिबार सिन्धुलीको गोलजोर गाउँपालिका 5-26 स्थित बीपी राजमार्गमा हाइस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। मोरङबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 5984 नम्बरको हाइस दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। दुर्घटनामा धनुषा गणेशमान नगरपालिका 7 बस्ने 22 वर्षीय रुबी शाह, मोरङ सुन्दरहैचा नगरपालिका 12 बस्ने 19 वर्षीय समेत भुजेल गम्भीर घाइते भएका छन्। त्यस्तै मोरङ सुन्दरहैचा नगरपालिका 12 का 20 वर्षीय उज्जवल चौधरी तथा सुनसरी इटारी उपमहानगरपालिका 17 बस्ने 42 वर्षीय दुर्गानन्द शर्मा सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारको लागि जिल्ला अस्पताल सिन्धुली पठाइएको छ। हाइसमा चालकसहित 14 जना सवार रहेकामा 4 जना घाइते भएका हुन्। हाइसका चालक मोरङ बेलबारी नगरपालिका 3 बस्ने 25 वर्षीय उमेश श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सवारी साधन घटनास्थलमै रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहलाई राजनीतिक भावनात्मक फेसबुक स्टाटरले नभई काम र परिणामले चल्ने भन्दै सचेत गराएका छन्। प्रधानमन्त्री शाहले मध्यरातमा सामाजिक सञ्जालमा केही समय लाग्छ सही समय आउनलाई र कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै पोस्ट गरेपछि बस्नेतले यस्तो टिप्पणी गरेका हुन्। यसअघि प्रधानमन्त्री शाहले सही समय आउन समय लाग्ने, ढिला भए पनि गलत नहुने भन्दै नआत्तिन आग्रह गरेका थिए। सुनेको र देखेको भन्दा वास्तविकता फरक हुन सक्ने र कहिलेकाहीँ एक्लै लड्नुपर्ने स्थिति आउने भन्दै यो पहिलो पटक नभएको धारणा उनले राखेका थिए। प्रधानमन्त्रीको उक्त स्टाटसलाई लिएर सचिव बस्नेतले दुःख पायौँ मङ्गलले आफ्नै ढङ्गले भन्दै व्यङ्ग्य गरेका छन्। बालेनको पोस्ट पढ्दा उनलाई सत्ता त्यागका लागि व्यापक दबाब बढेको र आफ्नै निर्णय तथा कार्यशैलीलाई सही साबित गर्नुपर्ने बाध्यता देखिएको बस्नेतको भनाइरहेको छ। राजनीतिक भावनाले होइन, काम र परिणामले आफूलाई सही प्रमाणित गर्ने ठाउँ भएको उल्लेख गर्दै बस्नेतले जनताले अब आश्वासन होइन, समस्याको समाधान र वास्तविक उन्नति देख्न चाहेको बताएका छन्। चुनावमा पाएको जनमत बिर्सेर नमिल्ने भन्दै उनले जनताले साथ दिएर सत्तामा पुर्याएकाले उनीहरूको प्रश्न र आलोचनाबाट भाग्न नमिल्ने उल्लेख गरेका छन्। गल्ती सच्याउने र जवाब दिने समय यही भएको बताउँदै बस्नेतले स्टाटस लेख्दै भनेका छन्, नभई इतिहासले को सही र को गलत थियो भन्ने फैसला गर्ने धारणा समेत व्यक्त गरेका छन्। त्यस्तै दर्शकवृन्द, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देश सङ्कटको यात्रामा रहेकाले दीर्घकालीन सोचका साथ अग्रगामी मोर्चा गठन गरिएको बताएका छन्। काठमाडौँमा आयोजित 8 दलको अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा विभिन्न आन्दोलन भए पनि जनताको अवस्था जस्ताको त्यस्तै रहेको उल्लेख गरेका हुन्। अहिलेको राजनीतिक अवस्थाका कारण देश निरन्तर सङ्कटतर्फ धकेलिदिएको बताउँदै उनले शाहले जनता निराश बनेको र त्यसको निकासका लागि मोर्चा बनाइएको स्पष्ट पारे। नयाँ नेपाल निर्माणका लागि आफूहरू अघि बढेको बताउँदै उनले भने, हामी 8 दल फरक सोचका साथ यहाँसम्म आइपुगेका छौँ। मोर्चाले दीर्घकालीन सोच लिएकाले आफ्नो लक्ष्य प्राप्त भएपछि मात्र त्यसको अन्त्य हुने शाहले दावी गरे। वर्तमान सरकारले जनता सामु गरेका कुनै पनि वाचा तथा प्रतिबद्धता पूरा गर्न नसकेको आरोप लगाउँदै उनले निराश जनतामा नयाँ आशा आउन जगाउन मोर्चा प्रतिबद्ध रहेको समेत बताएका छन्।
त्यस्तै दर्शकबिन, प्राकृतिक विपद होस् वा शान्ति सुरक्षाको जिम्मेवारी अग्रपङ्क्तिमा देखिने सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मी सदरमुकाम गमगढीमा भने आफै असुरक्षित वातावरणमा बस्न बाध्य भएका छन्। नागरिकको ज्यान र सम्पत्तिको सुरक्षाका लागि 24 घण्टा खटिने सुरक्षाकर्मी अहिले पहिरो, ढुङ्गा र जीर्ण भौतिक संरचनाको जोखिमबीच सेवा दिइरहेका छन्। सशस्त्र प्रहरी बल नम्बर 45 गुलमको कार्यालय हाल साबिक श्रीनगर गाविसको ढुङ्गा र काठबाट बनेको पुरानो भवनमा सञ्चालन हुँदै आएको छ। भवन जीर्ण मात्र होइन, माथिबाट ढुङ्गा खस्ने र तलतिर पहिरो जाने उच्च जोखिममा रहेकाले त्यहाँ कार्यरत सुरक्षाकर्मी हरेक दिन त्रासका बीच ड्युटी गर्न बाध्य छन्। गुलमको कार्यालय वरिपरिको अवस्था हेर्दा जो कोहीलाई प्रश्न उठ्छ, अरूको सुरक्षा गर्ने सुरक्षाकर्मी स्वयं किन यति जोखिमपूर्ण स्थानमा बस्न बाध्य होला? त्यसको मुख्य कारण सुरक्षित स्थानको अभाव हो। त्यस्तै दर्शकबिन, जबरजस्ती करणी गरेको अभियोगमा बाँके र काठमाडौँबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बाँकेमा 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बर्दिया मधुवा नगरपालिका 1 बस्ने 19 वर्षीय विशेष नेउपाने पक्राउ परेका हुन्। विशेषले ती महिलालाई जबरजस्ती करणी गरेको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनलाई बैजनाथ गाउँपालिका 5बाट नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यसैगरी जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी महोत्तरी बर्दिवास नगरपालिका 1 घरभई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 5 बस्ने 48 वर्षीय अच्युतम भन्ने अच्युतम प्रसाद रिसाललाई पनि शुक्रबार प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत महोत्तरीबाट 2083 वैशाख 21 गते पक्राउ अनुमति प्राप्त भई फरार रहेका रिसालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले चन्द्रगिरी नगरपालिका 5 हाई भिजन कालोबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि इलाका प्रहरी कार्यालय बर्दिवास महोत्तरी पठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।